चुनाव हारिन्छ कि जितिन्छ, जम्मा दुईटा छ, 82 84, 82 84। काङ्ग्रेस भनेकै 82 84। 2003 साल 6 सालमा आउँदै गर्दाखेरि 82मा पार्टीको अधिवेशन होला कि नहोला, 84मा चुनाव जितेला कि हारिएला, त्यो पार्टीका संस्थापक नेताले यो पार्टी बनाउँदै गर्दाखेरि, यो पार्टीको एउटा कोर्दै गर्दाखेरि, यो पार्टीको धर्म के हो भनेर तय गर्दै गर्दाखेरि त्यो कहिले त्यो चिन्तनको दायराभित्र परेको थियो होला, परेकै थिएन। हामी किन हो? हामी अँध्यारोबाट समाजलाई अँध्यारोबाट उज्यालोतर्फ लिएर जानका लागि अँध्यारो, अहिले हामीले दीप प्रज्वलन गरेर कार्यक्रमको प्रारम्भ गऱ्यौँ। अँध्यारोको परिभाषा समयअनुसार सन्दर्भअनुसार फरक फरक होला, उज्यालोको त्यसलाई सापेक्षतामा उज्यालो के हो भन्ने पनि फरक होला। तर समाजमा जुन बेला जस्तो खालको अँध्यारो छ, जुन बेला जस्तो खालको अँध्यारो छ, त्यो प्रकट अप्रकट रूपमा आउने अँध्यारोबाट देशलाई बाहिर निकाल्ने, राष्ट्रलाई बाहिर निकाल्ने र त्यसका निम्ति नेपाली कङ्ग्रेसको हाम्रो संस्थापक नेताले हामीलाई भनिराख्नु भएको कुरा, त्यसका निम्ति राष्ट्रवाद भनेको, त्यसका निम्ति चाहिने ताकत भनेको चाहिँ देशका सबै खालका नागरिकहरूलाई जोड्ने, देशका सबै नागरिकहरूलाई जोडेर त्यसबाट ताकत निर्माण गरेर अँध्यारोबाट उज्यालोतर्फ लिएर जानका निम्ति नै काङ्ग्रेस पार्टी स्थापना भएको हाम्रो धर्म यही हो। त्यो अँध्यारोबाट उज्यालोमा लिएर जाँदै गर्दा चुनाव पनि लड्नु पर्ला, कहिलेकाहीँ सरकारमा पुग्दै गर्दाखेरि काम गर्न सजिलो होला, त्यो त सबै जोडेर आउने कुरा हो, त्यो प्राइमेरी कुरा होइन। तर पछिल्लो समयमा हामी कस्तो हुँदै गएका छौँ, म यो भन्दै गर्दाखेरि अहिले कुरा आयो, आफ्नै ठाउँबाट सुरु गर्नुपर्छ भनेको जस्तो हामी यति ब्युरोक्रेटिक हुँदै गएका छौँ कि हामीले त्यो मूल कुरा के हो, हाम्रो धर्म के हो भन्ने सबै कुराहरू बिर्सेर हामीहरू एकदमै टेक्निकल, एकदमै ब्युरोक्रेटिक र हामी अत्यन्त सीमित दायरामा, हामी पार्टीका कार्यकर्ताहरू एकदमै यान्त्रिक, हामीहरू सबैजना चाहिँ एउटा मसिन जस्तो, हामीहरूलाई यो बेलामा चाहिँ अझ बाहिरको एउटा लोक रिजाइको ठुलो राजनीति आएको छ, त्यसको हामीलाई दबाब छ, त्यसको दबाबमा त्यसलाई सच्याउनु पर्ने, सुधार्नु पर्ने ठाउँमा कहिलेकाहीँ बरालिएर हामी पनि त्यस्तै हुन्छ। एउटा आउँछ, एउटा चटकैले आएर अनेकन थरी नाटक गर्छ, त्यो यो फन्डामेन्टली रङ छ। यसलाई हामी आफ्नो बाटो हिँड्नुपर्छ भन्दै गर्दा हामी कहिलेकाहीँ बरालिएर हामीलाई पनि त्यही जस्तो हुन मन लाग्छ। यो सबै कुराहरू के अर्थ केसँग जोडिएको छ भने हाम्रो भित्र पछिल्लो केही समयहरूदेखि हामी सबै बहसहरूबाट टाढा टाढा गएका छौँ। हाम्रो दैनिकीले हामीलाई खाएको छ। प्रत्येक दिनका हाम्रो आफ्नो जुन दैनिकी छ यसले हामीलाई गाँच्दै गाँच्दै लिएर गएको बेलामा कैलाशले लेखेर ल्याउनु भएको शास्त्रलाई म यो सन्दर्भमा एउटा हस्तक्षेप किन हो भनेर मान्दछु भने चाहिएको छ। नेपाली कङ्ग्रेस पार्टीले हामीले बडो मेहनत गरेर नवराज दाइ नै हुनुहुन्छ लागेर हामीले अघिल्लो वर्ष बीपी साहित्य सम्मेलन भनेर भव्यसँग सम्मेलन गऱ्यौँ, त्यसको केही प्रभावहरू देखियो, साहित्य महोत्सव गऱ्यौँ, यो वर्ष साथीहरूले गर्नुभयो। यो वर्ष हामी सुवर्ण शमशेर आर्थिक सम्मेलन भनेर फागुनमा ठुलो सम्मेलन हामी गर्दैछौँ, त्यसको हामी तयारी गर्दैछौँ, हामी त्यसमा हामी काम गर्छौँ। अर्को वर्ष हामी कलाको एउटा ठुलो महोत्सव पार्टीमा गर्दैछौँ। यो कुराहरू किन गर्न खोजेको भने पार्टी यो खालि सरकारसँग लिमिटेड भएको कुरा मात्र होइन, पार्टी त्योभन्दा धेरै ठुलो कुरा हो, त्योभन्दा धेरै पर हो। त्यसैले मैले शास्त्र लेख्ने कैलाश कोइरालालाई केसँगै हो भने यो उहाँको राजनीतिक एक्टिभिटिज होइन, तपाईँको पोलिटिकल एक्टिभिटिज होइन, तपाईँ पोलिटिकल एक्टिभिटिजभन्दा पर फरक म त्यो मान्दिनँ। यो पोलिटिकल एक्टिभिटिजभित्रको एउटा कुरा हो र महत्त्वपूर्ण कुरा हो। यस अर्थमा यसलाई हेरिनुपर्छ। कैलाशजीलाई मेरो तर्फबाट धेरै, हामी सबैको तर्फबाट धेरै धेरै बधाई शुभकामना छ। डाक्टर नवराज लम्साल उमेरले, अनुभवले, ज्ञानले सबै हिसाबले मेरो दाई, सम्बन्धले पनि दाई। अहिले नवराज दाई बोल्दै गर्दाखेरि चाहिँ आजभन्दा 20 वर्ष अगाडि म पनि यस्तै थिएँ भनेर भन्न मन लाग्ने अवस्था बन्दो रहेछ। त्यो एनर्जी, त्यो म्याचै गर्न नसक्ने, त्यसैले दाईको पछाडि बोल्ने कुरै आफैमा एकदम कठिन हुँदो रहेछ भन्ने आज ठ्याक्कै पछाडि बोल्दै गर्दा त्यो अनुभूत गरिरहेको छु। मलाई कैलाशजीले स्नेहपूर्वक आज कार्यक्रममा बोलाउनु भयो, म एकदम आभारी छु। म आजै टुङ्ग्याउनु पर्ने एउटा पार्टीसँग सम्बन्धित एउटा काम भएकोले गर्दा म केही ढिलै आइपुगेँ। म यसको लागि सबैसँग माफी पनि चाहन्छु। आज अहिले म विकासजीलाई जिस्काउँदै थिएँ, हामी सँगसँगै नेपाल विद्यार्थी सङ्घमा राजनीति गरेका थुप्रै साथीहरू, हामी उमेरका थुप्रै साथीहरू आज यहाँ जम्मा भएका छौँ। हाम्रो एउटा पुरानो यो गेट टुगेदर जस्तो पनि भएको छ। थुप्रै ऋषिजीदेखि थुप्रै साथीहरूलाई आज भेट्ने एउटा अवसर पनि जुर्यो, कैलाशजीले जुराइदिनु भएको छ। कैलाशजीलाई मैले ठ्याक्कै साल त याद छैन, तर 50-51 सालतिरदेखि मेरो सम्बन्ध हो। 30 वर्ष जति भयो करिब हाराहारी। मैले पहिलोपटक चितवनमा नेपाल विद्यार्थी सङ्घको जिल्ला अधिवेशनको सेरोफेरोमा भेट्दै गर्दाखेरि 51-52 यस्तै सेरोफेरो हो, भेट्दै गर्दाखेरि जुन खालको विद्रोही चेत भएको एउटा त्यो बेलाको नेपाल विद्यार्थी सङ्घको साथी भेटेको, हामी एउटै उमेरका छौँ। अहिलेसम्म पनि यो बिचमा विभिन्न खालका जिम्मेवारीहरू आरोह अवरोह सबै कुरा यहाँसम्म आइपुग्दै गर्दा त्यो रत्ती भर पनि त्यो बदलिएको छैन। अघि नै नवराज दाइले शास्त्रको चर्चा गर्नुभएको जस्तै मैले चिनेको कैलाश कोइरालाको त्यो विद्रोही चेत, प्रश्न गर्ने, मानकहरू भत्काउने कुराहरू आए, सजिलो बाटो नहिँड्ने, अप्ठ्यारो बाटो छ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि त्यो आफ्नो मनले यो बाटो हिँड्नुपर्छ भन्यो भने हिँड्ने, त्यसका कष्टहरू उठाउने। मैले चिनेको कैलाश कोइराला त्यही नै हो। करिब करिब 30 वर्षदेखिको हाम्रो सङ्गत छ र यहाँसम्म आइपुग्दै गर्दा पनि मैले कैलाश कोइरालामा त्यो कुराको कुनै बदलाव देखेको छैन। तर उमेरले, अनुभवले, परिस्थितिले, जिम्मेवारीले हामीलाई फरक फरक ठाउँमा पुर्याउँदै गर्दाखेरि कहिलेकाहीँ हाम्रा यी चेतहरूले हामीलाई जसरी मार्गनिर्देशित गर्छ, एउटा सन्दर्भमा त्यही कुरा गर्नको लागि त्यो मार्गनिर्देशन अनुसारको व्यवहार गर्न सजिलो हुन्छ, त्यही कुरा अर्को सन्दर्भमा फेरि गाह्रो हुन्छ र त्यो बेलामा त्यो भेन्टिलेट गर्ने ठाउँहरू मानिसहरूले खोज्छ, जसको बारेमा अहिले शङ्करजीले थोरै चर्चा गर्नुभएको छ कि तपाईँहरू हामी सबैले एउटा कुरा भन्नुभएको छ, महत्त्वपूर्ण कुरा, खास गरिकन राजनीतिक कार्यकर्ताहरूलाई तपाईँले प्यासनका साथमा भित्रबाट गर्न मन लागेको केही कुरा पनि गर्नुपर्छ है, त्यसो गरे पनि बिसाउने ठाउँ पाइन्छ भनेको जस्तै कैलाशजीले पनि त्यो भित्र छ, त्यो आगो बलिरहेको छ, दन्दनी बलिरहेको छ, भन्न मन लागेको छ, भत्काउन मन लागेको छ। 30 वर्ष अगाडि पनि त्यस्तै भन्न मन लागेको थियो, भत्काउन मन लागेको थियो, त्यो बेलामा भत्काइहाल्न पाइन्थ्यो, त्यो बेलामा भनिहाल्न पाइन्थ्यो। अहिले जिम्मेवारीले, उमेरले, अनुभवले, सम्बन्धले, सङ्गतले, ती सबै कुराले त्यही कुरा गर्न मन लागेको कुरा गर्नको लागि ठ्याक्कै परिवेश त्यस्तो नहुँदै गर्दा त्यो बेलामा एउटा बिसाउनेहरू त्यो बेलामा कहीँ न कहीँ गएर ती कुराहरूको खोजी हुन्छ होला भन्ने मलाई लाग्छ। म आफै पनि त्यही कुराहरू भोग्दै भोग्दै आइरहेको छु। हामी सबै करिब करिब त्यस्तै कुरा भोग्दै आइरहेका छौँ। त्यही सन्दर्भमा मैले बुझ्दै गर्दाखेरि मलाई मेरो आफ्नो बुझाइ हो यो कि त्यसलाई कहीँ न कहीँ भेन्टिलेट गर्ने ठाउँ खोज्ने क्रममा कैलाशीको साहित्यिक रचनाहरू बाहिर निस्किरहेका छन्। कतिपयले हामी सामाजिक सञ्जालमा लेखेर ती कुराहरूलाई व्यक्त गर्छौँ होला, कतिपयले आफ्नो साथी सङ्गतलाई भनेर कुराहरू गर्छौँ होला, कतिपय भित्र गुम्सिन्छौँ होला। कैलाशीको परिस्थितिजन्य जुन एउटा स्थिति यो अहिलेको अवस्था छ, यसबाट निस्केको कुराले फाइदा के भइरहेको छ, चितवनको एउटा राजनीतिक कार्यकर्ता नेपालको साहित्यमा स्थापित हुने गरिकन एउटा यसको अभ्युदय भयो, अभि बिस्तारो अगाडि बढिरहेको छ। र हामीले एउटा योभन्दा पहिला अहिले नै शङ्करजीले चर्चा गर्नुभयो, राजबियो भन्ने एउटा उपन्यास प्राप्त गऱ्यौँ, अहिले शास्त्र भन्ने अर्को दोस्रो उपन्यास हामीले प्राप्त गरेका छौँ। राजबियो उहाँको पहिलो उपन्यास, अहिले त्यसको बारेमा थोरै चर्चा भएको छ, तपाईँहरूमध्ये थुप्रैले यसलाई पढ्नुभएको होला, नपढ्नु भएको भए यो शास्त्र पढिसके पछाडि तपाईँ फर्केर त्यसलाई पढ्न पनि सक्नुहुन्छ। त्यसलाई कतिपय साथीहरूले, मैले यसको समीक्षा पनि पछि हेरेँ, कतिपय साथीहरूले कतै यो कैलाशीकै आत्मकथा त होइन भनेर पनि त्यसका बारेमा चर्चाहरू गर्नुभयो। चितवनको परिवेशमा चितवनमा हुर्किएको एउटा राजनीतिक कार्यकर्ता जसले पञ्चायतको एउटा ठुलो दबाब पनि त्यो बेलामा खेप्यो र चितवन यस्तो ठाउँ हो जहाँ नेपाली कङ्ग्रेसमा आबद्ध भएका कार्यकर्ताहरूले पञ्चायतको दबाब मात्र होइन, अहिले जुन खालको अहिले कतिपय नयाँ साथीहरूलाई चितवनमा यतिखेर जुन खालका राजनीतिक घटनाहरू त्यहाँ छन्, जुन खालको पात्र प्रवृत्ति छ, त्यो पात्र प्रवृत्तिहरू त्यहाँ अनौठो छ। त्यस्तो अनौठो पात्र प्रवृत्ति पञ्चायत कालमा पनि चितवनमा चाहिँ खास गरी नेपाली कङ्ग्रेस पार्टीसँग आबद्ध भएका कार्यकर्ताहरू, प्रजातान्त्रिक विचार राख्नेहरूले चाहिँ त्यो बेलामा पनि दोहोरो मार खेपेको, कम्युनिस्टहरूको मार पनि व्यापक रूपमा खेपेको ठाउँ हो चितवन। त्यस कारणले गर्दा चितवनभित्र नेपाली कङ्ग्रेसले छुट्टै चितवनको इतिहास भनेर लेख्यो भने ठुलो पुस्तक आफै तयार हुन्छ। त्यसभित्रको एउटा राजनीतिक कार्यकर्ताको आफ्नो भोगाई, आफ्ना अनुभवहरू, आफ्ना पीडाहरू, आफ्ना कतिपय आफ्ना कर्तव्यहरू, कर्तव्यबाट चुकेका कुराहरू, आफ्ना कथाहरू, सबै कुराहरूलाई सङ्गालेर लेखेको एउटा उपन्यास केही समय पहिला हामीले प्राप्त गऱ्यौँ। र अघि नै डाक्टर नवराज लम्सालले पनि चर्चा गर्नुभयो, कुमार सरले पनि चर्चा गर्नुभयो। त्यो बेलासम्म एक प्रकारको कैलाशीको लेखनीको कुरालाई त्यसलाई रहर भन्दै गर्दा त्यो अन्याय गरेको हुँदैन थियो, त्यो बढी रहर थियो। त्यसमा त्यो लेख्ने रहर भएको, तर शिल्पीका सन्दर्भमा चाहिँ त्यसमा जति ओज हुनुपर्ने हो, जति मेहनत हुनुपर्ने हो वा त्यसमा जति गाम्भीर्यता हुनुपर्ने हो, त्यो कुरा रहेन कि भनेर भन्ने प्रश्न गर्ने ठाउँहरू पनि रहेन कि। तर शास्त्रसम्म आइपुग्दै गर्दा त्यसको धेरै कुराहरूलाई त्यो रहरबाट एक प्रकारले अब एउटा मसँग यसको कला छ, म यसको डुब्न सक्छु भन्ने ठाउँमा एउटा गाम्भीर्यताको परिचय बोकेर कैलाश कोइराला शास्त्र लिएर आउनुभएको छ भन्दै गर्दा अतिशयोक्ति हुँदैन। त्यसैले मेरो आफ्नो बुझाइमा शास्त्रबाट कैलाशले एउटा छाप यहाँभित्र अब छोडिसक्नु भएको छ र उहाँको यो लेखनीको यात्रा निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। म त भन्छु यसको बारेमा अब यो धेरै यो चलिरहेको छ, यस्तो यो निर्वाचन अधिवेशन हाम्रा यी कुराहरू वर्षौँसम्म चलिरहेको छ, भइरहेको छ, यो सधैँको जस्तो हो। यसका बारेमा कम चिन्ता गरेर यो म यसमै डुब्छु भनेर कैलाशजीले भन्दै जानुभयो भने हामीले प्राप्त गर्ने कुरा चाहिँ अझै बढी हामीले प्राप्त गर्न सक्छौँ भन्ने लाग्छ। हामी सबैको तर्फबाट शुभकामना छ। तपाईँले झट्टै हेर्दै गर्दा शास्त्र हेर्नुहुन्छ, नाम, त्यसपछि बाहिर भएका त्यहाँभित्र प्रयोग भएका प्रतीकहरू हेर्दै गर्दाखेरि पहिले तपाईँलाई एउटा इम्प्रेसन पर्न सक्छ कि यो विषय यो पुस्तकमा यो लेखिएको होला, यसका बारेमा यो कोणबाट चर्चा गरिएको होला भन्ने कुरा लाग्न सक्छ। तर त्यस्तो खालि त्यसको नाम पढेर र त्यसका प्रतीकहरू हेरेर त्यो एउटा धारणा नबनाउनु होला। यसमा त तपाईँ छिर्नुभयो, अघि नै नवराज दाईले कुमार सरले चर्चा गर्नुभएको जस्तै त्यहाँभित्र भएका पात्रहरू, उनीहरूका संवादहरू, उनीहरू मार्फतबाट लेखकले व्यक्त गर्न खोजेको विचारलाई हामीले पक्रन खोज्यौँ भने मात्र हामी ठिक ठाउँमा पुग्छौँ। बीपी कोइरालाको बारेमा कसरी कहिलेकाहीँ चर्चा हुन्छ भने हाम्रो पार्टीभित्र चाहिँ जसलाई जे कुरा भन्नु पर्यो तापनि, कसैलाई आफ्नो भन्नु पर्यो मन लागेको कुरा केही भन्नु पर्यो भने कहाँ गएर खोज्ने भने बीपीले यस्तो भन्नुभएको थियो भनेर भनिदिने, बीपीले आएर मैले भनेको होइन भन्नुहुन्न, बीपीले यस्तो भनिदिएको थियो भनेर भनिदिने। त्यसो गरिसके पछाडि सजिलोसँग गर्ने बाटो हुने। नेपाली कांग्रेस पार्टीमा म पछिल्लो समयमा हेर्छु, हाम्रो पार्टीभित्र कैयन विषयहरू छन्, मन नपर्ला, कसैलाई सङ्घीयता मन नपर्ला, कसैलाई संविधान मन नपर्ला, कसैलाई के मन नपर्ला, होइन। यी त कतिपय कुरा एकदम प्रोग्रामका कुराहरू हुन्। तर बडो सजिलोसँग पार्टीको केन्द्रीय कार्यालयको बैठकमा हुने बैठकहरूमा वा यस्ता मञ्चहरूमा सबै ठाउँ छलफलहरू हाम्रो बिचमा वाद विवाद विमर्श हुँदै गर्दाखेरि साथीहरूले यो कुरा ठिक भएन भनेर भन्दै गर्दाखेरि चाहिँ बीपी कोइरालाले भन्नुभएको ठिक भएन भनेर भनिदिने कुरा छ। धर्मका सन्दर्भमा पनि यो कुरा बडो जोडतोडले आएको म पाउँछु। बीपीको पार्टी भएर बीपीको बाटो छोड्ने भनेर बेला बेलामा चर्चा भएको बडो सही सुनिन्छ। तर एकपटक चाहिँ हामीले पल्टाइ पल्टाइकन बीपी कोइरालाका साहित्यहरू नै हामीले हेऱ्यौँ। बीपी कोइरालाको लेख्नुभएको हामीले शङ्कर तिवारी म हामीहरू मिलेर पुष्पजीले नै प्रकाशन गर्नुभएको छ। हामी तिन चारजना साथीहरू मिलेर नेपाली कङ्ग्रेसको दस्तावेजहरू डे वानबाट यो पार्टी स्थापना गर्ने बेलामा लेखेकोदेखि अस्तिको महासमितिको बैठकसम्मको सबै दस्तावेजहरू सङ्कलन गर्ने भनेर हामीले दस्तावेज सङ्कलन गरेर यत्रो पुस्तकागारमा निकाल्यौँ। त्यसको कारण के थियो भने पार्टीका साथीहरूले पछाडि फर्केर कुन कालखण्डमा नेपाली कांग्रेस पार्टीले के के निर्णयहरू गरेको रहेछन् पल्टाएर हेर्ने अवस्था बनोस्, त्यहाँभित्र एउटा त्यो भयो। अर्को रेफरेन्स केले गर्छ भने अर्को रेफरेन्स चाहिँ त्यो बेलाको जस्तो खास गरिकन जननायक बीपी कोइरालाले आफूले लेख्नुभएका कुराहरू, उहाँका जेल डायरीहरू अस्ति भर्खर नयाँ शङ्करजीले निकाल्नु भएको छ, त्योभन्दा पुरानो आत्मवृत्तान्त छ, अहिले नवराज दाइले चर्चा गर्नुभयो, यति धेरै कुराहरूबाट निष्कर्ष पुग्न सकिन्छ। त्यसैले बीपी कोइरालाको बारेमा बीपी कोइराला यसो भन्नुहुन्थ्यो भनेर कसैलाई हामी पार्टीका कार्यकर्तालाई भन्ने मन छ भने त्यो चाहिँ हामीले अर्काले भनेको सुनेको आधारमा भन्नु मिल्दैन, भन्नु हुँदैन। यो चाहिँ मेरो आग्रह छ, खास गरी नौजवान साथीहरूलाई हामी आफैले पढ्नुपर्छ। त्यति कुराबाट रेफरेन्समा युज गर्न पाइन्छ, पर्छ नै पनि, किनभने अहिले पनि हाम्रो केन्द्र बीपी कोइरालै हो, त्यो बदलेन, अहिले पनि होइन भोलि पनि त्यही हो, त्यो बदलेन। तर त्यो रेफरेन्समा युज गर्नलाई त मैले आफूले हेर्नु पऱ्यो, आफूले पढ्नु पऱ्यो। म के सन्दर्भमा भनेको भने कैलाशजीको ठ्याक्कै त्यो कुरा बीपी कोइरालालाई कैलाशजीले आफै पढ्नुभएको, आफै पक्रनु भएको, आफै समात्नु भएको कुरा तपाईँले शास्त्र पढ्नुभयो भने तपाईँले त्यसबाट त्यो निष्कर्ष पुग्न सक्नुहुन्छ। बीपी कोइरालालाई अन्तर्वार्तामा के भन्नुहुन्छ, धर्म र राजनीतिको सम्बन्ध के हो भनेर सोध्दै गर्दा यो कसैले अरूले भनेको होइन, बीपीको आफ्नो इन्टरभ्यूमा आफूले भन्नुभएको, कसैले इन्टरप्रेट गरेको होइन। आफू के भन्नुहुन्छ भने धर्मको दुईटा पक्ष छ, एउटा आध्यात्मिक, एउटा सामाजिक। आध्यात्मिक पक्ष एकदम नितान्त यो वैयक्तिक कुरा हो, निजात्मक हो। यसमा मान्छेले कसरी उपासना गर्छ, त्यहाँ मोक्षको कुरा छ, व्यक्तिको आफ्नो विचार हो, त्यो नितान्त निजी हो, त्यो उसको प्राइभेट डोमेन। यसका बारेमा मेरो केही भन्नु छैन, यो प्रत्येक व्यक्ति यसका निम्ति स्वतन्त्र छ, उसको छनौट। तर धर्मको सामाजिक पक्ष छ। धर्मको सामाजिक पक्ष भनेको जुनसुकै धर्मले पनि न्याय गर्नु भन्छ, कल्याण गर्नु भन्छ, परोपकार गर्नु भन्छ, माया गर भन्छ, उपकार गर भन्छ। धर्म भनेको यही हो।
त्यसैले राजनीतिको काम भनेकै धर्मको त्यो सामाजिक पक्ष जुन छ त्यसलाई ग्रहण गर्ने र त्यसलाई व्यवहारमा अनुवाद।